नमस्कार, म रुबिना आचार्य। हामीले हरेक साता विभिन्न विषयवस्तुमा केन्द्रित रहेर जनचेतनामूलक कार्यक्रमहरू लिएर उपस्थित भइरहेका छौँ। जनस्वास्थ्यलाई प्रवर्धन गर्नु नै हाम्रो मूल उद्देश्य हो। सोही कार्यलाई निरन्तरता दिँदै आज पनि हामी फरक विषयमा छलफल गर्नेछौँ। आजको यस कार्यक्रममा हामी फिजियोथेरापीसँग सम्बन्धित रहेर विभिन्न पाटोहरू केलाउने प्रयास गर्नेछौँ र आज हामीसँग जोडिनु भएको छ चितवन मेडिकल कलेजमा लामो समयदेखि 10 वर्षभन्दा लामो समयदेखि आबद्ध रहनुभएको विशेषज्ञ फिजियोथेरापिस्ट ऋषिकेश शाह सर। सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ।
नमस्ते, धन्यवाद।
सरलाई मैले यो पहिलो प्रश्नबाट चाहिँ कार्यक्रम सुरु गर्न चाहन्छु। सर, जस्तो यो अहिले यो कोभिड-19को यस्तो पेन्डेमिक अवस्थामा, यस्तो यो महामारीको यस्तो यो अवस्थामा चाहिँ फिजियोथेरापीसँग सम्बन्धित कस्तो कस्तो सेवा सुविधाहरू चाहिँ हामीले चितवन मेडिकल कलेजमा प्रदान गरिरहेका छौँ र कसरी गरिरहेका छौँ सर?
हजुर, प्रश्नको लागि धन्यवाद। अहिले हाम्रो WHO र WCPT World Confederation of Physical थेरापिस्टले एउटा गाइडलाइन्स बनाएको छ। त्यो गाइडलाइन्स अनुसार चाहिँ हामीले पेसेन्टलाई कसरी लिने, कसरी म्यानेज गर्ने र कसरी पठाउने, यो एउटा प्याटर्न बनाएको छ, प्रोटोकल बनाएको छ। त्यो अनुसार हामीले फलो गरिरहेका छौँ। जस्तै हामी कहाँ बिरामी आउनुभन्दा अगाडि स्क्रिनिङ हुनुपर्ने, त्यो हाम्रो फिभर क्लिनिकको टिमले गर्नुहुन्छ। त्यो स्क्रिनिङ पश्चात हामी कहाँ आउँदाखेरि बिरामीको सेनिटाइजेसनको ध्यान राख्नु पर्यो र मास्क युज गरेको हुनुपर्ने र भिजिटरको सङ्ख्यालाई घटाउने। जस्तै कुनै बिरामी अशक्त हुनुहुन्छ भने भिजिटरले हाम्रो ट्रिटमेन्ट रुमसम्म पुर्याइदिनुहुन्छ, त्यसपछि भिजिटरलाई चाहिँ वेटिङ एरियामा नै राख्ने। र एउटा प्रोटोकल अर्को कस्तो बनाएको छ भने जस्तै हाम्रो क्यापेसिटी 10 देखि 15 पेसेन्ट एकचोटिमा लिने क्षमता थियो पहिला भने अहिले हामीले त्यसलाई घटाएर 4जना 5जनाको क्षमतामा ल्याएका छौँ। र पेसेन्ट हामीले रिसिभ गरिसकेपछि उहाँको एसेसमेन्ट गरेर अनि एपोइन्टमेन्ट फिक्स गर्छौँ। एपोइन्टमेन्ट किन भनेपछि हाम्रो जुन ट्रिटमेन्ट सेसनको टाइम छ त्यो बिचमा चाहिँ धेरैजना बिरामीहरूलाई एकैपटक नलिनको लागि पालै पालै एउटा बिरामीको ट्रिटमेन्ट सकाउने, त्यसपछि नेक्स्ट अर्को बिरामीलाई लिनुपर्ने हुन्छ। र त्यसको फाइदाहरू के के हुन जान्छ भने एउटा क्रस कन्टामिनेसन हुने डर पनि रहँदैन र हामीले जुन इक्विपमेन्टहरू युज गर्छौँ, बेड युज गर्छौँ, त्यो युज गर्दाखेरि एक बिरामीदेखि अर्को बिरामीसम्म कन्टामिनेसन नहोस् भनेर सिङ्गल पेसेन्ट लिने, उसलाई ट्रिटमेन्ट ओभर गर्ने, त्यसपछि सेनिटाइज गर्ने र नेक्स्ट पेसेन्ट लिने, यो एउटा प्रोटोकल भयो। अर्को प्रोटोकल भनेको कस्तो छ भने हाम्रो प्र्याक्टिसलाई एउटा प्लानिङमा लाने। जस्तै अहिले हामीले कुन अवस्थामा काम गरिरहेका छौँ, हामीले आफ्नो स्टाफलाई कसरी म्यानेज गरिरहेका छौँ, स्टाफको जस्तै अहिले नेपाल सरकारको नियमअनुसार नै एकजना स्टाफलाई एक हप्तासम्म ड्युटी गर्ने, फेरि अर्को हप्ता अफ गर्ने। त्यो गर्दाखेरि हाम्रो स्टाफलाई पनि म्यानेज गर्न सकिन्छ र उसलाई पनि कन्टामिनेसन हुनबाट जोगाउन सकिन्छ। एउटा त्यो मेथड भयो। अनि त्यसपछि फर्दर प्लानहरू, यदि पेन्डेमिकको अवस्था बढ्दै गयो र नराम्रो अवस्थामा पुग्यो भने हामी त्यसलाई कसरी ह्यान्डल गर्ने त, फिजियोथेरापीको रोलहरू त्यसमा आउँछ। त्यो ह्यान्डल गर्दाखेरि हाम्रो म्यानेजमेन्ट टिमसँग बसेर हामीलाई कति इक्विपमेन्ट चाहिने र हाम्रो म्यान पावरलाई कसरी मोबिलाइज गर्ने र पेसेन्टहरू कसरी त्यो बेलामा टेक ओभर गर्ने, यो सबै प्लानिङ चाहिँ WHO guidance अनुसार हेरेर हामीले पेसेन्ट लिइरहेका छौँ अहिले।
हजुर सर, सरले गाइडलाइनको पनि कुरा गर्नुभयो। अब यसैमा मैले जोड्दै यो प्रश्न राख्न चाहेँ, जस्तो यो हाड जोड्नेसँग सम्बन्धित भएको बिरामीहरू होइन, जस्तो अब ढाड दुख्ने, घुँडा दुख्ने, घाँटी दुख्ने, यस्तो बिरामीहरूको चाहिँ व्यवस्थापन कसरी गरिरहेछ, उहाँहरूलाई चाहिँ फिजियोथेरापीको सेवाहरू चाहिँ कसरी प्रदान गरिरहेको छौँ हामीले?
हजुर, हाड जोड्ने सम्बन्धी समस्याहरू धेरै किसिमका समस्याहरू अहिले छन्। त्योमध्ये अहिले प्रमुख चाहिँ जस्तै पेन्डेमिकको अवस्थामा घाँटी दुख्ने, ढाड दुख्ने र घुँडा दुख्ने, यो समस्याहरू चाहिँ स्वाभाविक रूपमा बढ्न सक्छ। त्यो किन बढ्ने भनेपछि एउटा इनएक्टिभिटीले गर्दाखेरि हामी चाहिँ इनएक्टिभ हुँदै अहिले जस्तै 2 महिनाभन्दा बढी समय भइसक्यो लकडाउन गरेर बस्नु परेकोले, त्यो हुँदाखेरि अनि हामीले घरमा आफ्नो काम गर्दाखेरि या जस्तै मानव कुनै व्यक्तिले 8 घन्टा 10 घन्टा काम गर्नुहुन्थ्यो, अहिले टोटल्ली इनएक्टिभ भएर बस्नुभएको छ। इनएक्टिभ हुँदाखेरि हाम्रो मसलको प्रोपर्टी कस्तो हुन्छ भने काम गर्नुहोस् मसल एक्टिभ र बलियो हुने, काम गर्न छोडिदिएपछि मसल इनएक्टिभ हुँदै आउने, त्यो इनएक्टिभिटीले गर्दाखेरि ब्याक पेन र नेक पेन चाहिँ निकै बढ्दै जान्छ। यसमा थरीथरीका ब्याक पेनहरू छन्, तिनीहरूमा जस्तै एउटा सिभियर क्वालिटीको भयो, एउटा चाहिँ सामान्य ब्याक पेनहरू भयो। सामान्य ब्याक पेनमा पनि जस्तै अब कुनै मसलको ओरिजिनले हुनसक्छ या मायोफेसियल कारणले हुनसक्छ या चोटपटकले गर्दा मसल सड्किनु या अरू कुनै ट्रमेटिक रिजनले हुनसक्छ। त्यसको क्याटेगोरी हामीले हाम्रो अर्थोपेडिक टिमसँग मिलेर डिस्कस गर्छौँ र त्यसमा कुन पेसेन्टलाई हामीले लिने त अनि कुन पेसेन्टलाई घरमा गराउने एक्सर्साइजहरू सिकाएर पठाउने। र लिने पेसेन्टहरूमा जसको मुभमेन्ट रेस्ट्रिक्सन हुँदै गयो, पेन सिभियर छ र त्यो पेनले गर्दाखेरि अरू कम्प्लिकेसनहरू ल्याउन सक्ने या आफ्नो स्पाइनको स्ट्रक्चर चेन्ज गराउन सक्ने त्यस्तो अवस्था यदि रहेछ भने हामीले चाहिँ पेसेन्टलाई हस्पिटलमै बोलाएर फिजियोथेरापी ओपिडीमै बोलाएर ट्रिटमेन्ट गर्छौँ। र कुनै पेसेन्टहरू चाहिँ हस्पिटल बोलाउनु नपर्ने या साधारण एक्सर्साइजहरू गरेर सिकाएर पठाउनु पर्ने अवस्था भयो भने त्यो अनुसार हामीले उनीहरूको भिजिटरलाई, परिवारको मेम्बरहरूलाई सिकाएर र बिरामीलाई सिकाएर उसलाई घरको एउटा स्ट्राटेजी बनाएर पठाउँछौँ। र त्यो गरिसकेपछि फेरि फलोअपमा आउँदाखेरि हामीले फर्दर के म्यानेज गर्ने त्यसरी म्यानेज गर्छौँ। र अर्को क्याटेगोरी चाहिँ अति सिभियर कन्डिसनहरू जस्तै स्पेसिफिक ब्याक पेनहरू भन्छन्, त्यो कुनै ट्रमाले गर्दा होस् या ट्युमरले गर्दा होस् या स्पाइनल इन्फेक्सन या थरीथरीको अरू किसिमको कम्प्लिकेसनहरूले गर्दा भएको चिजहरू चाहिँ हाम्रो अर्थोपेडिक टिम या न्युरोसर्जरी टिमबाट अपरेसन पश्चात या मेडिकल ट्रिटमेन्ट पश्चात जुन भर्ना भएर बस्नुभएको बिरामीहरू हुन्छ उहाँहरूको लागि चाहिँ लङ टर्म उपचारहरू गर्नुपर्ने हुन्छ या सर्ट टर्म कसैलाई चाहिन सक्छ। त्यसको लागि हामीले इनपेसेन्ट ओपी वार्डमै गएर बेडसाइड थेरापीहरू दिने गर्छौँ। आवश्यक पऱ्यो भने उहाँहरूलाई हामीले ओपिडीमै ल्याएर अनि उपचार दिने गरेको छौँ। तर यो सबै गर्दा पनि हामीले अब वार्डमा पनि सेम डिस्टेन्स मेन्टेन गर्ने अनि भिजिटरहरू क्राउड नगराउने, सिङ्गल पेसेन्ट एकचोटिमा ट्रिटमेन्ट गर्ने यो प्रोटोकल चाहिँ फलो गर्छौँ।
हजुर सर, मैले यो हाड जोड्नेसँगै केन्द्रित रहेर यो प्रश्न राख्न चाहेँ। जस्तो यो हाड जोड्ने भाँचिएको बिरामीहरूले चाहिँ एकदमै लामो समयसम्म फिजियोथेरापी सेवाहरू लिनुपर्ने हुन्छ होइन। अब अहिले यस्तो यो लकडाउनको अवस्थामा चाहिँ यस्तो बिरामीहरूलाई चाहिँ कसरी सेवा हामीले दिइरहेका छौँ र कसरी व्यवस्थापन गरिरहेका छौँ, उहाँहरूले चाहिँ घरमै बसी बसी पनि कस्तो खालको सेल्फ एक्सर्साइज चाहिँ गर्न सक्नुहुन्छ?
अब अहिलेको सिचुएसनमा हामीसँग च्यालेन्जेसहरू के के छ भने एउटा हामीसँग भर्ना भएको बिरामी र अर्को चाहिँ यो पेन्डेमिकभन्दा अगाडि नै उपचार गरिसक्नु भएको र कुनै जोइन्ट कम्प्लिकेसनहरू लिएर बस्नुभएको बिरामीहरू अथवा स्पोर्ट्स इन्जुरी भएको र अहिले हस्पिटल नआउन सक्नु भएको बिरामीहरू या अरू न्युरोलोजिकल कम्प्लिकेसन भएको जस्तै मेरुदण्डका चोटहरू लागेर या कुनै नसाहरूमा चोट, पेरिफेरल नर्भहरूमा जस्तै फ्र्याक्चर हुँदाखेरि कुनै नसाहरूमा पनि चोट परेको छ भने त्यो चोटले गर्दाखेरि उहाँको हातखुट्टाहरू चलाउन गाह्रो भएको अवस्था, यति क्याटेगोरीको बिरामीहरू हामीसँग अहिले आबद्ध हुनुहुन्छ। अब उहाँहरूलाई कसरी हामीले सेवा दिएका छौँ भने एउटा हस्पिटल सेटिङमा गर्ने जुन भर्ना भएको बिरामी हुनुहुन्छ उहाँहरूलाई अर्ली मोबिलाइज फर्स्ट हामीले अब अर्थोपेडिक टिमसँग बसेर एउटा डिसाइड गर्छौँ रिहेबिलिटेसन प्रोटोकल, कुन बिरामीलाई जस्तै कसैलाई अर्ली मोबिलाइज गर्नुपर्ने हुनसक्छ, कसैलाई अलिकति लेट मोबिलाइज गर्नुपर्ने हुनसक्छ अथवा विलचेयरमा राखेर घुमाउनु पर्ने हुनसक्छ या बैशाखीमा हिँडाउनु पर्ने, यो सबै एउटा प्लानिङ गरेर वार्डको म्यानेजमेन्ट हामी वार्डमा गर्छौँ। अनि त्यसपछि जब डिस्चार्ज हुँदाखेरि बिरामी यहाँबाट डिस्चार्ज हुनुभयो भने हामीले दिन एउटा प्रोटोकल डिजाइन गर्छौँ। बिरामीले जस्तै कुनै हड्डी सिभियरली फ्र्याक्चर भएको छ, त्यो फ्र्याक्चर भएपछि त्यो जोर्नीलाई एउटा सर्टेन अवधिसम्म 6 हप्ता, 8 हप्ता, 10 हप्ता यसरी मोबिलाइज गर्नु नमिल्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा के प्लान गर्ने भनेपछि अरू जुन नर्मल जोइन्टहरूलाई मोबिलाइज गर्ने अनि त्यो मसलहरूलाई स्ट्रङ बनाएर राख्ने, बैशाखीमा हिँड्ने तरिकाहरू सिकाउने, किनभने हिलिङ एउटा लामो समयको प्रोसेस भयो। त्योभन्दा अगाडि अरू शरीरको कुनै पनि मसलहरू ब्याक, नेक यिनीहरू चाहिँ विक नहोस् भनेर एउटा प्लान सेट गर्छौँ र बिरामी र उहाँको भिजिटरलाई सिकाएर अनि घरमा पठाउँछौँ। र एउटा टास्क जस्तै होम एक्सर्साइज भनेको चाहिँ एउटा टास्क जस्तै हो, जस्तै हामीले सर्टेन एउटा टास्क दिएर पठाउँछौँ 2 हप्ता 3 हप्ताको लागि, त्यो फलो गर्नुहुन्छ अनि फेरि उहाँ आएर हामीसँग सम्पर्क गरेर फेरि फर्दर के गर्ने त्यो अनुसार गर्छौँ। यदि जोइन्ट स्टिफनेस एकदमै सिभियर कन्डिसन जस्तै अब 6 विक 8 विकमा इमोबिलाइज गरेर राखिएको बिरामीहरू हुन्छन्, उहाँहरूलाई अब प्लास्टर खोलिसकेपछि या इम्प्लान्टहरू, एक्सटर्नल फिक्सेटरहरू रिमुभ गरिसकेपछि उहाँहरूलाई चाहिँ केही समय डाइरेक्टली फिजियोथेरापीको अन्डरमै बसेर थेरापी लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी या भर्ना गरेर राख्ने या घरबाट आउन सक्नुहुने हुन्छ भने उहाँले बोलाएर ओपिडीमै सर्भिस दिने गरेका छौँ।
जस्तो यो मेरुदण्डको समस्या भएका बिरामीहरू होइन, ढाड र घाँटीको नसा च्यापिएका बिरामीहरूलाई चाहिँ यो लकडाउनको अवस्थामा झन् त्यो समस्याले चाहिँ झन् बढी बल्झाउन सक्छ होइन, झन् बल्झिन सक्छ त्यो समस्या हो। वा त्यस्तो बिरामीहरूलाई चाहिँ सरले के सुझाव दिन चाहनुहुन्छ?
अब ब्याक र नेक भनेको एउटा विश्वको सबभन्दा लिडिङ हेल्थ प्रब्लम हो। यसले चाहिँ धेरै इकोनोमिक लस मान्छेहरूलाई गराइरहेको छ र यसको मुख्य रिजन भनेको इनएक्टिभिटी फर्स्ट अहिलेको कन्डिसनमा चाहिँ, किनभने हामीले एउटा फिजिकल लोड लिएर काम गरिरहेको व्यक्तिहरू चाहिँ सडनली आएर फिजिकल लोडहरू कामहरू सबै रोकिएको भएपछि हाम्रो मसल युज हुँदैन र त्यो युज नहुँदाखेरि मसलहरू विक हुँदै जाने र बोनको पोजिसनहरू केही न केही अल्टर हुने, यो भनेको मेकानिकल सिम्टमहरू आउँदै र नर्भ कम्प्रेस हुन सक्ने सम्भावनाहरू हुन्छन् यसमा। यस्तो कन्डिसन हुनुको मेन रिजन भनेको इमोबिलिटी, त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम बढाउन सक्छ। यस्तो अवस्थामा चाहिँ सबभन्दा बेस्ट उपाय भनेको मोबाइल। मोबाइल भनेको दुईवटा मोबाइल भयो, एउटा मोबाइल भनेको युज गर्ने मोबाइल, अर्को चाहिँ हाम्रो शरीरलाई एक्टिभ राखौँ। र अहिले जस्तै मोबाइलको युज कन्टिन्युस बढिरहेको छ, ल्यापटप कन्टिन्युस युज बढी, एउटै सर्टेन पोस्चरमा लामो समयसम्म बसिराख्दाखेरि त्यसले गर्दाखेरि पोस्चरल प्रब्लमहरू आउने, मसलहरू विक हुँदै जाने, त्यो कारणले गर्दाखेरि नसा च्यापिने समस्या बढ्दै जान्छ। यसको उपायको लागि के गर्नुहोस् भने आफूलाई एउटै पोस्चरमा नराख्ने। यसको एउटा भनाइमा छ फिजियोथेरापी ल्याङ्ग्वेजमा, next posture is best posture. तपाईँ एउटा पोस्चरमा बसिराख्नु भएको छ, 5 मिनट 10 मिनट आधी घन्टा बस्नु, फेरि नेक्स्ट पोस्चरमा जानुहोस्। त्यसले गर्दा चाहिँ ढाडलाई एउटा जोगाउन सकिन्छ। अर्को फिजिकली एक्टिभ राख्नुहोस्, वाकिङ भयो, घरभित्रै हिँड्नुहोस्, उफ्रिनुहोस्, जगिङ गर्नुहोस्, ब्याकको सर्टेन एक्सर्साइजहरू हुन्छन्, स्पेसिफिक एक्सर्साइजहरू, तिनीहरू गर्दाखेरि यो नसा च्यापिने समस्यालाई चाहिँ जोगाउन सकिन्छ।
हजुर सर, यो मस्तिष्कको चोटपटक वा मस्तिष्कको अपरेसन गरे पश्चात चाहिँ बिरामीहरूले एकदमै लामो समयसम्म चाहिँ फिजियोथेरापीको सेवाहरू लिनुपर्ने हुनसक्छ।
हजुर हजुर
चितवन मेडिकल कलेजमा चाहिँ यो रिहेबिलिटेसनसँग सम्बन्धित सेवा सुविधाहरू चाहिँ हामीले कस्तो प्रदान गरिरहेका छौँ र बिरामीहरूले चाहिँ घरमै गइसकेपछि पनि कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
हजुर, हामीले न्युरोसर्जरी, हाम्रो न्युरोसर्जरी डिपार्टमेन्टभित्रै हामीले रिहेबिलिटेसनको एउटा पार्ट बनाएका छौँ। त्यहाँनिर फिजियोथेरापी सर्भिस र त्यसका इक्विपमेन्टहरू हाम्रो वार्डभित्रै हुन्छ। हामीसँग जुन बिरामी वार्डमा सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ डे वानबाटै हामीले फिजियोथेरापी स्टार्ट गर्छौँ। यस्तो कन्डिसनहरू कस्तो हुन्छ भने प्यारालाइसिस, जस्तै एक भर नचल्नु या एक वा एकभन्दा बढी हातखुट्टाहरू नचल्नु, अनुहार बाङ्गिनु, शरीरलाई कन्ट्रोल गर्न नसक्नु, टाउको कन्ट्रोल गर्न नसक्नु, यिनीहरू भनेको मस्तिष्कमा कुनै प्रकारको क्षति पुग्दाखेरि यो सिम्टमहरू आउँछन्। यसलाई म्यानेज गर्नको लागि हामीले एउटा प्लान गर्छौँ, हाम्रो हस्पिटलभित्रैको प्लान। हस्पिटलभित्र जतिसम्म हस्पिटल स्टे हुन्छ त्यो बिचमा हामीले बिरामीको हातखुट्टाहरूलाई बिग्रिनुबाट जोगाउन र अरू ट्रेनिङहरू, एरियल एक्टिभिटीहरू सिकाउन या सेल्फ डिपेन्डेन्ट बनाउनको लागि डिफ्रेन्ट किसिमको एक्सर्साइजहरू डे वानबाट सुरु गर्छौँ। र त्यो सँगसँगै हामीले फ्यामिली मेम्बर, पेसेन्टको फ्यामिली मेम्बरलाई हामी सँगसँगै इन्भल्भ गराउँछौँ। त्यो भएपछि के हुन्छ भने एउटा हस्पिटल स्टे जति दिन बस्नु यहाँनिर आवश्यक पर्छ त्यति दिन बस्दाखेरि बिरामीको भिजिटर पनि ट्रेन भइसकेको हुन्छ। त्यो ट्रेनिङले गर्दाखेरि उसले फर्दर घरमा गएर म्यानेज गर्न सक्छ। र डिस्चार्ज हुनुभन्दा पहिला हामीले एउटा होम प्लान बनाउँछौँ कि यो बिरामीलाई यसरी एक्सर्साइजहरू दिनुपर्ने, यसरी मोबिलाइज गर्नुपर्ने, व्हिलचेयर मोबिलाइजेसन हुनसक्छ, गेट ट्रेनिङ हुनसक्छ, थुप्रो तरिकाको चिजहरू भिजिटरलाई टिच गर्छौँ। अनि त्यो सिकाइसकेपछि घर जानुहुन्छ र त्यो एउटा सर्टेन टास्क अवधिभरिमा गरेर या बिचमा केही समस्या पऱ्यो भने हामीले स्पेसली न्युरो रिहेबिलिटेसनको बिरामीहरूलाई चाहिँ जस्तै मेरो पर्सनल नम्बर या सोसियल मिडियाको साइट दिएर उहाँसँग सम्पर्कमा राख्छौँ। उहाँले चाहिँ अपडेट हामीले गराइराख्नुहुन्छ, हामीले यो हप्तासम्म यसरी गर्दा यति इम्प्रुभ भयो या यति के गाह्रो छ भनेर त्यसपछि हामीले फर्दर सल्लाह दिन्छौँ। यो चाहिँ एउटा प्र्याक्टिस पनि हो, टेलिरिहेबिलिटेसनको प्र्याक्टिस पनि हो।
तर यो इनिसियल स्टेजमा भएकोले हामीले पर्सनली युज गरिरहेका छौँ। यो अहिले व्यापक रूपमा आइसकेको छैन र बिरामीहरूलाई चाहिँ त्यसरी सल्लाह दिएर अनि फेरि फलोअपमा बोलाउँदाखेरि फर्दर म्यानेजमेन्ट गर्छौँ।
हजुर सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। सर, जस्तो यो कोभिड-19को यस्तो यो अवस्थामा चाहिँ कोभिड-19बाटै सङ्क्रमित बिरामी र फिजियोथेरापीले खेल्ने भूमिका चाहिँ के कस्तो हुनसक्छ होइन, केही त्यसमा केही हामीले केही पाउन सक्छौँ कि होइन, भूमिकाहरू केही पाउन सक्छौँ कि सक्दैनौँ? अनि अहिले चितवन मेडिकल कलेजमा चाहिँ फिजियोथेरापी सेवा लिन आउनुहुने बिरामीहरूलाई चाहिँ हामी निर्धक्क भएर बोलाउन सक्छौँ कि सक्दैनौँ, कस्तो व्यवस्थापना छ?
अहिले निर्धक्क भएर बोलाउने अवस्था त छैन, किनभने पेन्डेमिकको असर चाहिँ दिनदिनै बढ्दै गइरहेको छ। त्यसमा हामी सेफ रहन, हामी स्टाफ पनि सेफ रहन, बिरामी पनि सेफ रहन चाहिँ अति आवश्यक छ। त्यो सबै सेफ्टी मेजरहरू लिएर हामीले बिरामीलाई सेवा दिने हो अहिले। र बाँकी कोभिडको कन्डिसनमा फिजियोथेरापीको रोलहरू एकदमै मेजर छन्। जस्तै अहिले हामी कामना गरौँ हाम्रो देशमा योभन्दा नराम्रो अवस्था कहिले पनि नआओस्, छिटै यो यसबाट मुक्ति पाउन्। त्यही पनि यदि बाइचान्स यस्तो सिचुएसन आयो भने हामीले चाहिँ म्यानेज गर्नको लागि हाम्रो तयारी कस्तो छ त? अब यसमा हाम्रो नेपाल फिजियोथेरापी एसोसिएसनले चाहिँ देशभरिको फिजियोथेरापिस्टहरूलाई भर्चुअल मिडियमबाट ट्रेनिङहरू दिइरहेको छ अहिले। अनि हामी आफ्नो स्टाफहरूलाई पनि त्यो अहिलेबाटै माइन्डसेट गरेर राखेको छौँ कि यो अवस्थामा यसरी ट्याकल गर्ने, पेन्डेमिक धेरै बढ्यो र पेसेन्ट सिरियस हुन थाले पनि कसरी ट्रेनिङ सबै स्टाफहरूलाई ट्रेन गरेर म्यानेजमेन्टहरू हामीले गरिरहेका छौँ। यसमा हामीले मेजर रोलहरू कोभिडमा चाहिँ माइल्ड र मोडरेट केसमा खासै ठुलो हाम्रो रोल छैन। र अर्को सिरियस कन्डिसनमा आइसियुमा भर्ना भएको बिरामीहरूलाई चेस्ट कम्प्लिकेसनहरू आउन सक्छ, तिनीहरूमा पनि एउटा स्पेसल प्रोटोकल डिजाइन गरेको छ डब्लुएचओले, डब्लुसिपिटीले र नेपाल फिजियोथेरापी एसोसिएसनले। त त्यो गाइडलाइन्सलाई लिएर हामीले चाहिँ आइसियुभित्रको सेवा र अर्को मेजर चाहिँ आइसियुबाट रिकभर भइसकेपछि पोस्ट कोभिड रिहेबिलिटेसन भन्छौँ यसलाई, त्यो बेलामा चाहिँ बिरामीहरू आइसियु एक्वायर्ड विकनेस हुनसक्छ या अरू आफ्नो फिजिकल प्रब्लमहरू हुनसक्छ, तिनीहरूलाई ट्याकल गर्नको लागि पोस्ट कोभिड रिहेबिलिटेसन एउटा प्रोटोकल छ, त्यो अनुसार हामीले ट्रिटमेन्ट गर्न सक्छौँ पछि।
हजुर सर, धन्यवाद। आजको हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएको सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। नमस्ते।